Hello everyone, welcome back to my channel. साथी है, आज चाहिँ हामी जाँदैछौँ लुम्बिनी। अनि त्यही भएर अहिले चाहिँ बिहान 4:30 बजे नै रेडी भएको है। अनि 5 बजे बस आउँछ साथीहरू। अनि म चाहिँ 4, 3:30 बजे उठेर नुहाएर है फ्रेस भएँ अनि रेडी भएँ साथी है। मेरो आजको आउटफिट है। अनि बाबु र बुढा नि रेडी हुनुभयो। अब चाहिँ यहाँबाट निस्किन लागेको। अनि हजुरहरूलाई चाहिँ म बाटोमा गएर देखाउँछु है अब बाटोको भिडियो। बुढा खोइ हजुरको चस्मा? अब चाहिँ निस्किन लाग्यौँ साथीहरू है। देउराली साथीहरू है। अनि खाजा खानको लागि हामी आएको बस्थ्यो है साथीहरू। चाहिँ खाजा खान मेरो बुढा के टोपी लगाएको यहाँ है साथीहरू। सेलरोटी, समोसा, पकौडा पाउँदो रहेछ। अनि खाजा खानको मजा गऱ्यौँ है साथीहरू। हामी तनाउमा आइपुग्यौँ। हामी आएको बस चाहिँ हो है साथीहरू। सबै हाम्रो टोलको आमाहरू। कालो चिया कहाँबाट? घरबाट? ए साइनाले चाहिँ दुध र चोकस खाँदैछ है। र अलि तनाउमा खाजा खायो। अनि अब चाहिँ खाजा खाएर निस्किँदैछौँ है। अब आज हामी अब सौरा जाने, देवघाट सौरा, अनि त्यसपछि लुम्बिनी है। हामी आएको बस चाहिँ यही हो साथीहरू। ल दुधको लाडु हेर्ने साथीहरू।
कता हो मेरो मोबाइल त?
बुढा र लबिस त उहाँ हेर्नु त आमामा। यहाँबाट छिने साथीहरू, यो देवघाट धाम मन्दिर भनेर लिएको छ। यहाँ भित्रबाट जाने है। म चाहिँ यता छु साथीहरू।
त्यो जाँचको पानी जम्मै छ यहाँ
बाबु
रोसी खाएको भए रोसी खाएको भन्दै मान्छे
देवघाटमा हेर्नु त साथीहरू, हो छँदैभरि बाँदरै बाँदर हुन्छ है।
बडालाई गाडीमा ल्याएर यहाँ छोडेको रे।
ल हेर्नु,
ल्याइदिन्छ है गाडीको गाडी यिनीहरूलाई।
मेरो बुढा चाहिँ फर्स्ट टाइम देवघाट साथीहरू, लबिस नै फर्स्ट टाइम हो। म चाहिँ आएको थिएँ है पहिला जमानामा। जाँदैछौँ है साथीहरू, नुहाउनु पर्छ अरे क्या।
मिसेको रहेछ यहाँ नयाँ राम्रो हुन्छ भनेर कति उकालो मिसेको खोला रहेछ। माथिको कति कति वटा खोला मिसेको भन्ने
हामीले त पूजा गर्न हुन्न साथीहरू, त्यही भएर। नारायणी नदी हो के यो दिदी? नारायणी नदी, नारायणी नदी हो क्या है बुढा?
यो
देवघाटमा आउँदै गर्दा धेरै थोरै दान नगरिकन किन फर्किने भन्ने भावना यदि यहाँहरूको मन मस्तिष्कमा भगवानले जगाउनु भएको छ भने यहाँहरूले यथाशक्ति है दान करले होइन रहरले गर्ने हो।
यसरी यो नारायणी नदीको किनारमा यसरी पूजा गर्नु रहेछ साथीहरू है। हेर्नुहोस्, यो अस्ति चाहिँ सतबिउ छर्दाखेरिको होला क्या है आमा, कति धेरै टपरी टपरी भुइँभरि। त्यो आमाहरूले पूजा गर्दै, आमाले पूजा गर्दै हुनुहुन्छ साथीहरू है। हामी त हुन्न, त्यही भएर पितृको पूजा गर्न हुन्न क्या साथी।
ल
त्यही भएको भएर हामी चाहिँ पितृको नाममा चाहिँ यहाँ अब उस गरेर चोखिनु चाहिँ हुन्छ अरे क्या। होइन, यसरी ग्रुपमा आएपछि त कहाँ हुन्छ त नानीहरू।
राफ्टिङ गर्नु मिल्दो रहेछ साथीहरू यहाँबाट।
देवीघाटमा।
यो अस्ति त्यो उस गर्दाखेरिको होला क्या बुढा, हेर्नु कति फोहोर है। ए देवघाटबाट यसरी ढुङ्गा लान लगाएको दिदी र मैले। चियर्स ल हेर्नु साथीहरू, सम्झना।
कति गोलो हो बहिनी, गोलो गोलो सेतो त छैन, यस्तो गोलो गोलो।
खै राम्रो पाउँदो रहेछ क्या है। के अरे सौरा आइपुग्यौँ साथीहरू। अनि हामीले चाहिँ यहाँ खाना खाने चाहिँ जङ्गली रिसोर्टमा चाहिँ खाना खाने साथी।
मलाई चाहिँ एडु जङ्गल रिसोर्ट सौरा मलाई टाउको दुखिरहेको छ हल्का फुल्का, डलाइरहेको छ साथीहरू।
अनि सौरामा आइपुग्यौँ है। अब खाना खाने हो झ्याप्प। अनि त्यसपछि
जङ्गल रिसोर्टमा खाना खाने अनि टाप कस्ने हात धर जाने।
जङ्गल रिसोर्टमा
ल भोगटे
जङ्गलभित्र भएको भएर उस रहेछ क्या।
भोगटे बुढी
ए यहाँ हेर्नु साथीहरू, भोगटे
ल यो भोगटे खानु कस्तो हुन्छ टिपेर खाने
है, मिठो हुन्छ नि, अमिलो अमिलो गुलियो गुलियो, दिँदैन होला है।
हुन्छ
ए साथी भोगटे
भोगटे पाकेको होला बुढी खानु
के पाकेको भोगटे होइन क्या बुढा, यो हामीले कहाँ उमा किनेको थियौँ नि के अरे उहाँ उसमा उस यो त उस हो कि हामीले उहाँ उसमा किनेको थियौँ नि के अरे होइन भोगटे होइन कि यो उस हो के अरे मेलुन है, मेलुन हो के।
के हो नि मेलन
खाना खानेको लाइन।
मासु नखानेले
हेलो, मेरो बुढा चाहिँ लास्टमा युट्युबमा। यता चाहिँ बाजेहरू दिदीहरू,
खै त त्यो त अब
यो चाहिँ शोभा दिदीको
मेरो भाइ
चिकन खाना, बुढा र मेरो। लभेसको चाहिँ भेज है साथीहरू।
मासु हाल्नु त ल, मासु हाल्नु।
खान्छ मासु? म त दाल लिएन क्या,
हजुर म सौरा। हजुर
नुनै नलागेको भाइ।
भोलि।
खुर्सानी
ए ल ल
कसलाई बुढा खाना यहाँको ठिकै छ है। खाना त्यति मिठो छैन साथी, स्पेसल छैन, वाउ भन्ने छैन है।
त्यस्तो स्पेसल छैन
अनि भोक लागेको बेलामा त्यही पनि खायौँ अलिअलि, तर मिठो छैन खाना चाहिँ साथीहरू यहाँको।
भोकाएको बेलामा पेट पुग्यो।
जिप सफारी गर्नु लागेको कि साथीहरू हामी है। एउटा गाडी त्यहाँ छ, एउटा यहाँ छ है। हामी चाहिँ वेट गर्दैछौँ। तिनवटा सँगै जाने हो क्या, अर्को ल्याइदिनु भन्नु बुढा। के के देख्छौँ है हामीले अब। ल कतिको एक्साइटेड सबैजना यता, धेरै एक्साइटेड रे, तर चराचुरुङ्गी र बाँदर मात्रै हेर्ने हो क्या साथी यति बेला, केही पनि देख्दैन क्या थाहा छ, तर पनि सबैजनाको रहर पुरा गरौँ भनेर हो। हेलो गर यहाँ गरे भाइ, हेलो गाइज भन, hello guys, let's go गोरे, let's go. निस्क्यौँ साथीहरू यहाँबाट है, हामी जाँदैछौँ तिनवटा जिपमा क्या हामी 34जना छौँ हामी सबैजना गरेर है। त्यही भएर अब के के देख्छ हजुरहरूलाई पनि देखाउँछ है, तर केही नि देख्दैन होला क्या। हाम्रो अघिको गाडी के भयो ल सबैजनाले भनिदिनु ल।
दर्ता नगरेर
दर्ता नभएर छिर्नै दिएन जङ्गलभित्र।
अघिको गाडी चाहिँ हाम्रो दर्ता नभएको रहेछ साथीहरू, त्यही भएर भित्र छिर्न पाएनौँ है।
हाम्रो टाइम वेस्ट भयो साथीहरू।
त्यही भएर हामी चाहिँ अहिले अर्को गाडी चेन्ज गरेर अनि भित्र जाँदैछौँ है। अब साथीहरू सब
पुरानो भयो भन्थ्यो क्या, नयाँ पायो।
पुरानो गाडी थियो, अहिले चाहिँ नयाँ छ हो त नि। अहिले चाहिँ जङ्गलभित्र छौँ, हाम्रो सबै साथीहरू छुटिसक्नु भयो, हामी मात्रै छौँ।
वेट गऱ्यौँ क्या। आशिका तामाङलाई है। गइदेख्यौँ है साथीहरू हामीले।
हाम्रो यहाँ चाहिँ पाइने भनेको दुई किसिमको मात्र गोहीहरू छन् होइन, एउटा माछ मगर अनि घडियाल। यो हामीले अहिले देखेको चाहिँ घडियाल हो।
घडियाल रे।
हजुर, यो चाहिँ घडियाल। यो घडियाल चाहिँ यसले खाने भनेको माछा मात्र हो है।
मुख आँ गरेछ भाइ।
यसले माछा मात्र खान्छ र बस्ने भनेको चाहिँ यस्तो बगेको पानीमा मात्र बस्न सक्छ।
यो चाहिँ
यो घडियाल चाहिँ। अर्को मगर भन्ने चाहिँ फेरि जहाँ पनि जान्छ, त्यो चाहिँ अब जमेको पानीमा हजुर जहाँ पनि गएर शिकार गर्न सक्छ।
माटो पनि जान सक्यो।
हजुर,
त्यो पक्कै गुयो हो त्यो? हो, आँ गरेछ त।
देख्यो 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 देखेन पह त एकछिन
ल गइदेख्यौँ साथीहरू हामीले। ए दिएन के यसले?
ए
हो यहाँ मृग है साथीहरू, मृग उता गयो।
हाम्रो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ चार किसिमको मृगहरू पाइन्छ। यसलाई चाहिँ नेपालीमा चितल,
बारसिङ्गे चित्तल
इङ्ग्लिसमा चाहिँ स्पटेड डियर भन्छ है यसलाई चाहिँ। यो अहिले देख्नु भएको चाहिँ यो भाले, इङ्ग्लिसमा यसलाई बार्किङ डियर।
रतुवा साथीहरू, रतुवा रे।
यो चाहिँ भाले हो है।
देख्यौ उहाँ रेड कलरको
अलि अगाडि लैजानु खै देखेन।
थोरै ब्याक गर्नु न,
आउँछ आउँछ उतै आउँछ,
थोरै ब्याग
थोरै ब्याक गर्नु त।
आउँछ आउँछ उतै आएर। ल
रतुवा। पुच्छर कति सानो हुँदो रहेछ है, है
मृगको भाले है।
भन्ने
डियर गयो।
धेरै हल्ला गर्ने बिस्तारै हो। नगर्दै घुम्यो हामी त यार, राम्रो नानी यार।
हाम्रो टिम अगाडि पछाडि
पछाडि गएर सेकेन्डमा आइयो त हामीलाई।
बाह्रसिँगे
दुईटा तिनवटा तिन चारवटा छ, टन्नै छ, तिन चारवटा।
कति
कति ठुलो है।
अलिकति अगाडि
अलि अगाडि भयो भयो भयो,
हेलो हेरे तिनीहरूले।
हल्ला गर्नुहुन्न, पुलिसले समात्छ।
थुप्रै रहेछ।
त्यो चाहिँ हात्ती सफारी गर्न चाहिँ पाएनौँ,
चिसो परिवार
ढिलो भयो। अनि त्यही भएर जिप सफारी गरेको। के के देख्नु भयो हजुरले भन्नु त?
गएर अनि मृग गएर मृग त के देखियो
अनि बुढाले त साथीहरू के अरे केही पनि देख्दैन चढ्दैन जान्न भन्नुभएको थियो, रमाइलो हुन्छ हिँड्नु भनेर लिएर गएको। पहिला हामी जिप सफारी गरेको थियौँ कि पहिला आउँदा खासै त्यति देखिँदैन क्या, त्यही भएर गएको थिएन, के अरे नजाने भनेको। अनि सबैजना जाने भनेर चढ्यौँ है, रमाइलो भयो नि त, रमाइलो त। अनि अलिअलि देख्यौँ है। हात्ती हेर्न जानु लाग्यो है, जाँदैछौँ। ल ल हात्ती हेर्नु साथीहरू,
उता नजाऊ।
मोटर बोट चढ्न आयौँ है। हेर्नु ल हेर्नु, पहिला म यहाँ कति नारायणघाट पहिला कति 14-15 वर्ष अगाडि बस्दाखेरि चाहिँ यहाँ यस्तो थिएन साथीहरू, नारायणको तिरमा है। अहिले त हेर्नु न कस्तो राम्रो बनाएको रहेछ है। अनि मोटर बोटहरू रहेछ क्या, त्यही चढ्ने भनेर हामी सबैजना ल हेर्नु ज्याकेट लाउँदैछौँ क्या। लबिस लिएर बुढाले लाउँदै हुनुहुन्छ। बुढा मेरो तल लान नला रहेछ भाइ, मैले लगाइदिनु त, मैले लाएँ साथीहरू। हेर्नु मोटर बोट चढ्न जानु लाग्यो है साथी हामी। ल हेर्नु
हजुर ठुलो बोटमा जानु। ओइ राजन, अहिले म्युजिक बजा 18 जना है। सर्ट त यहाँ बिचमा ठुलो राउन्ड हान्दै। झन्डै रहेछ अन्त बोट त
18 अट्छ रे।
ठुलो होला, ठुलो बोट।
हे भगवान्, के अरे उस म भिडियो खिच्ने अगाडि बस्नु।
अगाडि बस्दा भिडियो खिच्ने यहाँनिर।
मिल्दैछ है साथीहरू हामी। ल सबैजना है साथीहरू झर्दै निस्किँदैछन्, रमाइलो भयो भाइ। यो डराएन साइना? हजुरलाई कस्तो लाग्यो? लबिसलाई कस्तो भयो? म त साथी अलि त हिँड्नु भन्छु, म त यो बोटहरू गर्दैन नि त, अनि त्यही भएर फर्स्ट टाइम है यो उसमा यो मोटर बोटमा चढेको। कस्तो त्यो म अगाडि बसेर भिडियो खिच्ने अगाडि बसेको थिएँ, त्यो के अरे यसरी कोल्टे पर्दाखेरि त है कस्तो डर लाग्यो जस्तो भएको के। मजा त मजा हुँदो रहेछ साथीहरू, हेर्नु त रमाइलो भयो भाइ यसरी। ल होइन हजुरहरू पनि यता नारायणघाटतिर आउनुभयो भने के अरे मोटर बोटमा चढ्नु साथी एकदम रमाइलो हुँदो रहेछ है। बोटिङ गरेर आयो, लबिसले चाहिँ बबल टी खाने रहेछ साथीहरू, मजा हुँदो रहेछ भाइ, रमाइलो हुँदो रहेछ। ल डर लाग्ने कि अलि, म त कोल्टे पर्दा त डराएको भाइ। यहाँ साथी हामी त डरले मारा कोल्टे डर लाग्ने
त्यस्तो त अर्धा रहेछ पनि डराउनु त्यस्तो मजा आउँछ।
भयो। म बुढा भयो। बाबु कस्तो छ तेरो बबल टी? कस्तो लाग्यो बबल टी? जे पनि चक्लेट फ्लेभर खान्छ साथीहरू, रमाइलो भयो भाइ। आयो बुढा सिजी पहिला आएको थियौँ हामी, भर्खरै यो सिजी खोल्ने बेलामा भर्खरै आएको थियौँ साथीहरू है। अनि त्यति बेला आएको, अनि फेरि अहिले आउने बेलामा पसौँ भनेर है। ल हिँड हिँड बाबु, ल हिँड्नु साथीहरू, हजुरहरूलाई देखाइदिन्छु, हेर्नु होला है।
ठुलो रहेछ
टिकट चाहिँ एकजनाको 200 रुपियाँ रहेछ। मेरो बाबु चाहिँ स्टुडेन्ट भएको भएर यसलाई चाहिँ 100 रुपियाँ है।
हामी मात्रै हो,
बुढा चाहिँ बसमै हुनुहुन्छ, आउनु भएन।
यति मात्रै हो हामी।
हामी चाहिँ मात्रै आएको है।
ए कति ठुलो है।
हामी त पहिला भित्र बसेको है बाबु, पहिला आउने बेलामा के
अन्त ठुलो बना
होइन, त्यत्रै हो हामीलाई त्यस्तो लाग्यो।
ए होइन कि यस्तो त थिएन पहिला त।
जाऊ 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 उहाँ बसेर खाऊ। फोटो भिडियो अलिअलि खिच्यौँ साथीहरू है। अनि यहाँबाट अब निस्किनु लाग्यो, ढिलो भइसक्यो। अनि लबिस र सायना चाहिँ पपकर्न खाँदैछ। अब चाहिँ हामी यहाँबाट चाहिँ सिजीबाट चाहिँ निस्किनु लाग्यौँ है। फेरि लुम्बिनी पुग्ने हो, अनि त्यो भएर ढिलो हुने भएको भएर छिटो छिटो अलिअलि फोटो एउटा दुइटा खिच्यौँ, अनि त्यसपछि भिडियो बनाएँ है एउटा दुइटा टिकटक। अनि अब चाहिँ निस्केको साथी यहाँबाट है। ल यिनीहरू चाहिँ खाँदैछ। ल जाम बाबु जाम। ल साथीहरू हामी फाइनली आइपुग्यौँ है यहाँ लुम्बिनी के अरे पर्सा चोक भन्दो रहेछ। यो चाहिँ हाम्रो होटल है, हामी बस्ने होटल हो। भर्खर आइपुग्यौँ। कति बज्यो? 8 बजी भयो साथीहरू है। अब रुम हेर्न पर्यो। यो चाहिँ हाम्रो रुम है साथीहरू। सबै ती तिनजनाको के अरे बस्ने भनेको है। त्यही भएर चाहिँ मेरो चाहिँ हाम्रो चाहिँ तिनजना थियौँ नि त, बुढा म लबिस, त्यही भएर हामी चाहिँ तिनजनाको रुम चाहिँ यो है। भर्खर यहाँ होटलमा आइपुग्यौँ। खाना खान लाग्यौँ है साथीहरू हामी त। कस्तो छ गाइजहरू खाना? कस्तो छ निशा? मिठो छ? ल कस्तो छ खाना? मिठो छ? ल यता पनि कस्तो छ खाना? मिठो छ? ल लबिसले कस्तो छ बुढा? मिठो छ? अब म ट्राई गर्छु है साथीहरू। के पुग्छु न त बुढा? मैले दाल खाएन क्या, चिकन ल्याएर खाने भनेर। आमा त लास्ट
खाँदै हो, खान्छ अझै? दिदी कस्तो खाना?
मिठो छ अघि नैको भन्दा चाहिँ।
दाइ कस्तो खाना?
म त ढिलो भएन त।
ए ल सबलाई देखाइन्छ यहाँ। कस्तो लाग्यो खाना हजुरहरूलाई? हजुरलाई राम्रो लागेन? मलाई नि मिठो लाएर खाएर म यहाँ हिँड्दैछु, भ्लग लिँदै हो कि। कस्तो लाग्यो हजुरलाई खाना? ओ दिदी कस्तो लाग्यो खाना यहाँ भन्नु? चोकमा हो क्या,
अब चाहिँ यहाँ चोकमा के अरे टाउको दुख्यो के, अनि त्यही भएर निम्स किन्न जान लागेको साथीहरू है।
कन्डिसनर पनि पाउँछ कि दिदी?
अनि कपाल पनि ज्यार्र भयो क्या त्यो धुलोले, अनि त्यही भएर कन्डिसनर नि पायो भने लिनु पर्यो भनेर निस्कियौँ है यहाँबाट होटलबाट।
मलाई ल्याउँ जस्तो त लाग्थ्यो नि एक दिन हो, फाक्यामा नुहाइन्न भनेर हो।
कसले? मैले नि त्यही भएर नल्याएको नि भाइ।
त्यो धुलो सुलोको यहाँ
पर्सा चोक रहेछ साथी है। यहाँ आएको त मेडिकलै बन्द रहेछ है, यहाँनिर रहेछ मेडिकल। अनि हामी चाहिँ फर्क्यौँ अब यहाँबाट है।
गर्मीले कहाँ बस्नै सकिँदैन।
यहाँ है हो त नि गर्मी।
गर्मी हुन्छ, फेरि जाडोमा फेरि बेसरी जाडो हुन्छ दाइ, हावा चलेर कस्तो हुन्छ।
अब फर्क्यौँ साथीहरू भाइ, पाएनौँ के कन्डिसनर नि पाएनौँ है नि सर।
अब नुहाइन्न, फोहोरै हिँड्छ।
नहिँड्न अब फोहोरी भएरै जाने हो भोलि घर।
बरु त्यो अघि त्यो उसमा पाउँछ क्या नि बुद्ध चोक।
ल हामी चाहिँ सुत्न लागेको साथीहरू है। खाना खाएँ, फ्रेस भयौँ है, अनि फेसमा क्रिमहरू पनि लगाएँ। अब चाहिँ सुत्छु साथी है। अब भोलि चाहिँ हजुरहरूलाई मर्निङमा देखाउँछु है। यहाँ लुम्बिनी राति आइपुग्यौँ नि त, अनि त्यसपछि अब भोलि हजुरहरूसँग बिहानमा भेट्छु। अहिलेलाई चाहिँ बाई बाई एभ्रीवान, गुड।